नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। सुस्मिताको ज्वाइँलाई पनि हिरासतमा लिएर केरकार गरी अनुसन्धान गर्नु पर्यो। कतै यस घटनामा ती ज्वाइँको पनि हात त छैन भन्दै हेटौँडावासीहरू आक्रोशित भएका छन्। सुस्मिताको हत्या हुनुमा 4 जना बाहेक अन्य मानिसको पनि हात हुन सक्ने भन्दै हेटौँडाका स्थानीयहरू आक्रोशित भएका छन्। त्यहाँका स्थानीयहरूले भनेका छन् कि सुस्मिताका ज्वाइँलाई सोधपुछ गरी केरकार गर्नु पर्यो भन्दै उहाँलाई पनि शङ्काको घेरामा राखेका छन् र यसबारे प्रहरीले पनि अन्य कुनै मानिसको पनि हात छ या छैन भनेर केरकार गरिरहेका छन्। सुस्मिताका हत्याराहरू सार्वजनिक गरिरहँदा त्यहाँका प्रहरीलाई जनताहरूले सल्युट गरेका छन् र देशको असली हिरो भन्दै पनि सम्मानित गरेका छन्। हत्या हुनुमा 4 जना बाहेक अन्य मानिसको संलग्न छ या छैन भनेर भने यसको बारेमा थप सूक्ष्म अनुसन्धान तथा केरकार भइरहेको प्रहरीले बताएका छन्। उनले भनेका छन्, दोषी कुनै पनि हालतमा उम्किन पाउँदैन र उसलाई कडाभन्दा कडा कारबाही गर्नेछौँ भनेर प्रहरीले पनि बताउँदै आइरहेका छन्। सुस्मिताका ज्वाइँ पनि जेलमा नै आजीवन हुनुपर्छ। यति कानुनले नगरे हामी आफै सजाय दिन्छौँ। जसरी सुस्मितालाई टर्पाई टर्पाई मारे त्यसै गरी मारिदिन्छौँ यस्ता पापीहरूलाई भन्दै स्थानीयहरूले भनेका छन्। र के पनि भनेका छन् भने बिहे गरेर गइसकेकी नन्द अधिकार छैन हक जमाउने, ज्वाइँ छोरी पाँचैजनाको बराबर हात छ सुस्मिता मार्नेमा। हत्याराहरूलाई बाचुन्जेलको सजाय होस् र फाँसीको सजायको कानुन अनिवार्य बनोस् भनेर पनि भन्दै आइरहेका छन्। ती ज्वाइँ भन्नेलाई पनि अनुसन्धानमा लिनु पर्यो भन्दै आइरहेका छन् दर्शकवृन्दहरू। तर धेरैले ज्वाइँलाई पनि अनुसन्धानमा लिनु पर्यो, कतै उहाँको पनि हात छ कि भन्ने एउटा अनुमान, एउटा शङ्का गरिरहेका कारणले गर्दा ज्वाइँलाई पनि केही यस घटनाबारे थाहा हुन सक्छ, घटना किन घटाइयो त भनेर उसको पनि हात हुन सक्छ भनेर चाहिँ ज्वाइँलाई पनि केरकार गर्नु पर्यो भनेर अनुसन्धानमा लिनका लागि माग राखेका छन्। र यसमा ज्वाइँ दोषी नै भइसकेका भने छैनन् र यसको अनुसन्धान भने प्रहरीले गरिरहेको छ। र ज्वाइँ दोषी हुन् वा होइनन् त्यो भने प्रमाणित भने भइसकेको भने छैन। सुस्मितालाई पति गुमाएको शोक थियो, एक्लिएकी थिइन्। उनलाई सान्त्वना र छहारी दिने दायित्व थियो प्रकाशको परिवारको, तर उल्टै मानसिक तनाव दिन थाले। ससुरालीबाट फर्कदा छोरा दुर्घटनामा परेकाले उनीहरूले सुस्मितामाथि अनेक लाञ्छना लगाउन थाले। हरबहतको टोकेसोले उनी आजित भइन्, तर सहनुको विकल्प थिएन। त्यसमा थपियो उनको शरीरमाथि बुवा समान ससुराको गिद्धे नजर। डीएसपी राणाका अनुसार ससुराले आफ्ना संवेदनशील अङ्गमा छुने शारीरिक सम्पर्कमा प्रयास गर्ने पीडा सुस्मिताले आफ्ना साथीहरूसँग समेत पोखेकी थिइन्। सुस्मिताले डायरीमा आत्मसम्मान गुमाएर बस्न सक्दिन भनेर लेखेको भेटेका छौँ, राणा भन्छन्। उक्त पत्र उनको कोठा छानबिन गर्दा भेटेका थियौँ। यसलाई आधार मानेर अरू विषयमा पनि अनुसन्धान गर्दैछौँ। ससुराले गरेको यौन दुर्व्यवहारबारे सुस्मिताले घरमा अरूलाई भन्न सकिनन्। साथी उमेरका नन्द र आमाजु पनि उनीमाथि नै खनिन थाले। आमाजु दुर्गाको विवाह भइसकेको छ। उनीहरू निरन्तर सुस्मितालाई हेप्ने, गाली गर्ने र अन्य खालका मानसिक तनाव दिने गरेको अनुसन्धानमा खुलेको छ। सुस्मितासँग परिवारको आक्रोशको मूल कारण हो रूपेन्द्रको देहान्तपछि आउने बिमा र क्षतिपूर्ति रकम। दुर्घटनाबाट मृत्यु भएकाले सुरुमा 5 लाख क्षतिपूर्ति आउने भयो। सासू ससुरा र नन्दले त्यो सबै रकम आफूहरूले पाउनु पर्ने भन्दै सुस्मितालाई हप्की दप्की गर्न थाले। उनले हार खाएर 5 लाख नै दिइन्। रूपेन्द्रको जीवन बिमा रहेको नेसनल लाइफ इन्सुरेन्समा इच्छाइएको व्यक्तिका रूपमा बुवा प्रकाशको नाम भएकाले 10,63,000 रुपैयाँ उनले लिइसकेका थिए, तर त्यतिमै चित्त बुझाएनन्। अन्य ठाउँबाट आउने रकम पनि आफैले पाउनुपर्ने दाबी गर्न थाले। रूपेन्द्र काम गर्ने हेटौँडा स्थित क्लोजर सिस्टम इन्टरनेसनल प्रालि CSI मृत्यु पश्चात पाउने बिमा बोनस र तलब भत्ताको 38,28,000 रुपैयाँ भुक्तानी लिने विषयमा चर्को विवाद भयो। हकवाला ससुरा प्रकाश, सासू तुलसा र सुस्मिता बीच।
कुरा नमिल्दा यो रकम अहिलेसम्म भुक्तानी भएको छैन। हत्याको मुख्य कारण यही रकम भएको अनुसन्धानको क्रममा खुलेको छ। सामाजिक सुरक्षा कोषबाट 1,77,948 रुपैयाँ सुस्मिताको खातामा अनलाइन पेमेन्ट भएको छ। पैसाका कारण बारम्बार मानसिक यातना दिएकाले पतिको वार्षिकीपछि सुस्मिता हेटौँडा नआउने योजनामा थिइन्। यो हेक्का भएरै प्रकाशको परिवारले उनलाई फकाएर हेटौँडा बोलाएका थिए। बिमा बापतको रकम पत्याउनकै लागि सुस्मिताका ज्यान लिएको उनले परिवारको आरोप छ। सुस्मिताका ठुलो बुवा हेम खड्का भन्छन्, हाम्री छोरीलाई मार्ने गरी योजना बनाएर बोलाएको रहेछ। लकडाउनको समयमा हामी लिन आउँछौँ भन्दा समेत ससुराले हाम्रो पनि छोरी हो, पर्दैन भनेर हेटौँडामै राखेका थिए। यसरी भएको थियो घटना। हेटौँडा 4 कर्ला स्थित घरमा असार 1 गते राति 9:30 बजेतिर खाना खाएर सुस्मिताका ससुरा प्रकाश र सासू तुलसा सुत्न गए। प्रहरीका अनुसार खाना खानु अघि प्रकाशले मदिरा पनि पिएका थिए। भान्सा कोठामा सुस्मिता र उनकी नन्द सीता थिए। सुस्मिता महिनावारी भएकाले भुइँमा बसेर खाना खाँदै थिइन्। त्यही बेला ससुराले एक्कासी सुस्मिताको टाउकामा पछाडिबाट लौरो प्रहार गरी भुइँमा लडाए। उनी लडेपछि सँगै रहेकी नन्द सीताले लोहोरोले थप प्रहार गरेको प्रहरीले अनुसन्धानमा देखाएको छ। सुस्मिताले बचाउ बचाउ भन्दै कराएपछि अर्को कोठामा गइसकेकी सासू तुलसा भान्सा कोठामा आइन्। उनलाई प्रकाश र सीताले भान्सा कोठाबाट बाहिर निकालेर कोठामा फर्काए। त्यसपछि बाबु छोरी मिलेर सुस्मितालाई लोहोरो र लौराले हान्न थाले। जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी सुशील सिंह राठौरका अनुसार हत्यापछि उनीहरूले त्यस घटनालाई आत्महत्यामा परिणत गर्ने योजना बनाए। भान्सा कोठामा फुटेका सिसाहरू, कचौराहरू र हत्या गर्न प्रयोग भएका लौरो सासू तुलसाले प्लास्टिकको झोलामा हालेर बरन्डाबाट लगेर राखिन्। सीताले आफ्नी आमालाई सुत्ने कोठामा लगेर घटनाको विषयमा हल्ला नगर्न भनिन्। सबैजना भएर भान्सा कोठामा बिग्रिएका सामान मिलाए। सुस्मिताको टाउकोमा लागेका रगत समेत भान्सामा रहेको कपडाको चकटीले पुछेको प्रहरीको भनाइ छ। सीतालाई भान्सा कोठामा बाहिर निकालेर प्रकाशले भित्रको चुक्कु लगाए। पछाडिको आल्मुनियमको स्लाइडिङ झ्यालबाट बाहिर निस्केर बाहिरबाटै भित्रको लक हुने गरी लगाइदिए। बरन्डाबाट निस्किए। प्रकाशले बरन्डामा रहेका सिसाका टुक्रा राखेको प्लास्टिकको झोला र काठको लौरो घर पछाडि रहेको मकैबारीमा फाले। बाबु छोरीले रगत पुछेर आफ्नो शरीर लागेका रगत पखाले, कपडा धोए, नुहाए, आ आफ्नो कोठामा गए। भोलिपल्ट असार 2 गते ससुरा प्रकाशले आफ्नी बुहारीले आत्महत्या गरेको छिमेकीलाई बताए। छिमेकीले प्रहरीलाई खबर गरे। 13 दिनको अनुसन्धानपछि सुस्मितालाई हत्या भएको निष्कर्षसहित प्रहरीले अभियुक्तलाई सार्वजनिक गर्यो। लोभले निम्ताएको अपराध। सुस्मिताका ससुरा प्रकाश पूर्व शिक्षक हुन्। उनले दुई तले पक्की घर छ, काठमाडौँमा पनि घरेडी छ। तैपनि सम्पत्तिका लागि उनले आफ्नै एकल बुहारीको हत्या गरे। करियर बनाउने उमेरकी उनकी छोरीले हत्यामा साथ दिइन्। आमा पनि मतियार बनिन्। अर्की छोरीले बुवा आमालाई उक्साउन र बुहारीलाई तनाव दिन भूमिका खेलिन्। रूपेन्द्रको कार्यालयबाट आउने 38,28,000का लागि उनीहरू यो हदसम्मको क्रूरतामा पुगेको देखिन्छ। अभियुक्तहरू यसअघि आपराधिक घटनामा मुछिएको देखिन्न। नेपाल प्रहरीका पूर्व आइजी देवेन्द्र सुवेदी यसलाई कुनै एउटा घटनाका रूपमा भन्दा नेपाली अर्थतन्त्र र सामाजिक संरचनाको धमिलो हत्याका रूपमा लिनुपर्ने बताउँछन्। छोरो मेरो हो, त्यसैले छोराको मृत्युबापत पाउने रकम पनि मेरै हो भन्ने अभिभावकहरूलाई परेको हुनुपर्छ। लोभले अपराध जन्माउँछ, सुवेदीले भने। माओवादी सशस्त्र विद्रोहका दौरान मारिने प्रहरी जवानको परिवारले 7 लाख रुपैयाँ पाउँथे। त्यो रकम लिन मृतककी पत्नी र अभिभावकबीच अनेक लफडा हुन्थ्यो। कहिलेकाहीँ त्यसको अर्को अपराध जन्माएको पनि सुवेदीले देखेका थिए। आक्रोश र प्रतिशोध बढ्दै जान्छ। अवरोधलाई हटाउने एकोहोरो सोच जन्मन्छ। उनी भन्छन्, भोलि अपराध बाहिरिन्छ, आफू समातिनुपर्छ भन्ने ख्यालै हुन्न। उनका अनुसार यस्ता पारिवारिक हत्या प्राय क्रूरतापूर्वक हुने गर्छ। सुस्मितालाई लोहोराले हानिएको थियो। रिस जम्मा हुँदै जान्छ। त्यसले सीमा नाघेपछि हताहत हत्याको सनक चढ्छ। त्यसपछि अगाडि जे उपलब्ध छ त्यसैकै प्रयोगबाट हत्या भएको देखिन्छ। यस्तोमा प्राय घरेलु हतियार प्रयोग भएको पाइन्छ। प्रकाशका दम्पतिले छोरा गुमाएका थिए, बुहारीलाई पनि बाँकी राखेनन्। अहिले आफै कठघरामा पुगेका छन्। सम्पत्तिको लोभले सिँगै परिवार छिन्न भिन्न भएको छ। हिंसा चेतनासँग जोडिएको हुन्छ। सचेतना तह कम भएको मान्छे यस्ता खालको अपराधमा संलग्न हुन्छन्। सुवेदी।